सम्पूर्णमा नमस्ते, छ्याजालो स्वागत छ सानो तमुसे युट्युब च्यानलमा। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ हामी कालाबाङ घरेडीको बुद्ध पार्क जाँदैछौँ। हामी सर्टकट बाटो हिँडेर जाँदैछौँ। त्यहाँ चाहिँ गाडीहरू पनि जान्छ। हजुरहरू कोही आउन इच्छुक हुनुहुन्छ भने आफ्नो साधन लिएर नि आउन सक्नुहुनेछ। हजुरहरू सबैले यो भिडियो हेरेर हजुरहरू इन्जोय लिनुहोला। हजुरहरू सबैलाई पनि बुद्ध पार्कमा welcome छ है गाइजहरू।
यो चाहिँ हाम्रो पूजा दिदीको घर।
आज चाहिँ बिहानभरि पानी परेर है बाटो त पुरै चिसै छ, अझै घाम लागेको छैन, कुहिरो लाग्दैछ, शीतलो दिन भएको छ।
कान्छाबालाई जाम बुद्ध पार्क भनिदिएको सत्सङ्गलाई सुसुङ सबलाई उठाएर ल्याउनु। ओ पारी पारी नि गाउँहरू छ, कुहिरो लाएर केही पनि देखाइन है। एउ मकै बारी आफन्त होमस्टे रेस्टुरेन्ट टनेलो पनि छ यहाँ। यो घरभित्र चाहिँ हामी पहिल्यै गएको, बेसरी राम्रो छ है। आफन्त होम रेस्टुरेन्ट ल कति राम्रो छ, पहिला नै गएको हामी। टनेलो लामो बोडी फल्दैछ यहाँ। ल केरा। ल हामी चाहिँ बुद्ध पार्क जानलाई उकालो चढ्दैछौँ। यो चाहिँ कालाबाङको होमस्टे नम्बर 1 सबै बाटो त। ए रुबिन दिदी, तपाईँको बुद्ध पार्क आयो। अझै यो पानी नआउने भए, यो दिन खुल्ने भए तल कति राम्रो देख्नु। ल रुबिन दिदीको इच्छा पुरा भयो। अब
ख्याल ख्यालमा है।
दिदी बहिनी भएपछि यतिको फोर्स त गर्नै पर्यो।
फेरि यहाँ फलेको खाएको बहिनी हामीले अस्ति भएर जाँदाखेरि कालै हुने मुख।
हो त्यहाँ कालो हुन्छ के मामा र कान्छा र अगाडि।
अगाडि अगाडि
चुत्रो पनि पाक्ने बेला भयो कि मामा अहिले?
अस्ति आस्थामा खानु भएन कति थियो त।
आस्थामा चुत्रो थियो।
होइन यो के अरे अगाडि
ए हाम्रो भेटेन, कुदे कुदे नि है। उहाँ खेल्ने ठाउँमा हामीले उहाँ मत गरौँमा खेल्थ्यो रुबिन दी।
भलिबल ग्राउन्ड जस्तो छ तल, पानी हेर्न सक्ने पोखरी।
एक्सर्साइज गर्ने ठाउँ बुद्ध पार्क आइपुग्न आइपुग्न लाग्यो, तर उकालो बाटो त चढ्न त गाह्रै हो। होइन रुबिन दी? ल ल ल ल ल रुबिन दी आयो आयो।
बुद्ध पार्क आइयो आज माइली बहिनीले गर्दा।
कान्छा बा आमा
हजुर।
आयो। त्यो सङ्गीताहरू त उतै हराइ गयो क्या।
ए यिनीहरू छोडिदिए जस्तो भयो त।
ल आउनु आउनु।
घाम परेको तल जस्तो लाग्यो।
ल ख ख गर्मी त बेले खान
गर्मी भयो त्यो क्यामेरामा त कस्तो देखिरहेको होला है।
केही देख्दैन, केही देख्दैन लाग्नु। हामी बुद्ध पार्क आइपुग्यौँ। म त पहिला नि कतिचोटि आइसकेको थिएँ, यो फिनिसिङ भएपछि आएन कि।
म फर्स्ट टाइम हो,
म त कान्छे जे घर आउने विषय आउँछु।
फर्स्ट टाइम हो।
कति गर्मी भएको।
अलि पछि जाम्ला त्यो यसो यसो जाने मौका पर्यो।
ए तल त हेर्नु कुहिरो लाएर पानीतिर त। ल ल छेउ ल हिँड्नु
कप्तानी माइजूको नाम पनि रहेछ त, टोर्के।
हो माइतमा देख। ल
कप्तानी भविसारा गुरुङ टोर्के।
कान्छो धेरै धेरै चन्दा दिएको जति म मार्बलमा लेखेको नि।
ए 50,000 माइजूको नाम पनि रहेछ कि।
माइजूको त्यही खाल्टोमा हो त माइत अनि बाबु अहिले गुम्बा भएको खाल्टोमा
हजुर। ए
त्यो जरामा घर देखेको थियो नि, त्यहीँ त हो माइजूको माइत।
हजुर।
माइजूको नाम ठ्याक्कै कान्छाबाले चिनिहाल्नु भयो है।
कप्तानी भविसारा गुरुङ
कप्तानी भविष्य गुरुङ
भविष्य र कप्तानी भविष्य र गुरुङ
टोर्के 50,000।
टर्के 50,000 दिनुभएछ ल।
टर्के भनेर ऊ 50,000 दिनुभएको छ हाम्रो। मन्दिरको आउनु त्यसरी ठिक रहेछ क्या अन्त
लु छेउ लु छेउ ल लु जानुपर्छ ल, सबै आउँछन् त हामी नजाने।
होइन, घरबाट ट्याक्कै आउँदा।
यो बजे त उहाँ सोल्टी फार्म हाउसको घर भएको बजे होइन? हो।
ए हो, ए मेजनी प्रताप सिंह मैना फुलको
यो बजे त्यो बजे हो। ल सोल्टी फार्म हाउसको दोकान भएको घर हो दिदी। राम राम, जति माथि आयो त्यति ठाडै है।
टाढो स्कुल बस।
ओ दिदी नमस्ते।
नमस्ते बहिनी।
ल हिँड्नु हिँड्नु।
हजुर
गऱ्यो भयो। पर नै फुस्किन लागेन थिएँ।
तिनीहरूले हेर्दा त बहिनी
ल सबै थाक्यो दिदीहरू।
हाइरन भयो थाकेको अवस्था।
ल यहाँ डाँडामा आएपछि त आनन्द भयो नि है, डाँडामा आएपछि आनन्द भयो।
सर्केछ भाइ।
ल ल कुहिरो तल त हेर्नु त पानी त सबै छेकिदियो।
बेगर हामी मात्रै रहेछ, कति मान्छे मात्र रहेछ साथी त खोज्दै नपर्ने छ नि।
न्यान डाँडा पनि उ त्यो डाँडाबाट सबै देख्ने त्यहीँ त हो पिकनिक, त्यहीँ हो न्यान डाँडा पिकनिक खान आउनु।
ल हो पिकनिक खाने त्यहीँ हो रुबिन तल ओ तल ऊ दाइहरू आयो भने यहीँ हो। तपाईँहरू हामी हेर्नु फस फस
ल तपाईँले जाऊँ भने हामी हिँडिहाल्यो नि।
यस्तो धोकेबाजहरू।
तपाईँ जाऊँ भने चाहिँ हामी हिँडिसक्यो नि।
हामीले हामी भर्खरै कुहिरो लागेपछि केही देख्दैन, अहिले गएर फाइदा छ भनेको, झन् हामी चुपचाप सिधै आइयो।
हिजोसम्म बादल केही नदिएछ काका, सबै बादल ठाड्दै छ नि कान्छी।
अब
ल कम here guys,
मत खिचो मत खिचो हमारा मत खिचो।
देखेको छैन कि पिर नमान।
माथि आयो हाम्रो माइजू हुनुहुन्छ।
सबैजना आउँदै हुनुहुन्छ यहाँ। ल है ल है। ल है ल है ल है टोड्केली गुरुप ल है ल है।
ल ए भयो है सानो, पठाइदेऊ है मलाई, ड्राफ्टमा राखिदिएँ।
ल आउँदै हुनुहुन्छ सबैजना। पाक जति सब आज टोड्केलीले भरियो है। खान्छ भनेको त हेर्नु। ल सबै बुद्ध पार्क जति टोड्केलीले भरिएर यहाँ।
सबैजना
ए खाइदे हात्तीले जानेछ, पानी खानु पर्यो।
हजुर
चोले ल्याएको नि कामै लाग्यो,
खै भाउजू तिमीहरू
चोले ल्याएको कामै लाग्यो।
कहाँ भाउजू बिचरा यो बोकेर हो कति तीर्थ लाएर यहाँ यसरी खाने मैले।
नलैजा नलैजा
हो अब त अब भ्याइदेऊ।
ल जम्मान फोटो खिच्दै नानी हाजी, नानी हाजी त धेरै पछि देखियो भाइ।
पसिनै पसिना तै भाइ।
ल ल ल नमस्ते बहिनीलाई नमस्ते दिनु हो कि नानी नमस्ते।
ल नमस्ते हो ए युट्युब च्यानलमा।
किम्बेले हम ज्ञानी त नमस्ते।
फोटो खिच्ने हो घरको यहाँ
ल आउनु आउनु आउनु,
लैजाउँ
ल ल ल ल फोटो खिच्दा फोटो को कोलाई फोटो खिच्न मन लाग्छ? ल ल फोटो खिचिहालौँ। आमा कति लामो हो।
त्यस्तो भए बस्छ नि त।
ए यहाँ बस्नु न, कोही पछाडि उभिनु, यो स्टेप स्टेप बस्नु न।
है।
हाम्रो टोटकेली आमाहरू फोटो खिच्नलाई यहाँ रेडी हुँदै हुनुहुन्छ। ल है ल है, फोटो खिच्नलाई रेडी हुँदैछ यहाँ। माकुरी यता हेर बाबु तिमी। क्यामराम्यान भइरहेछ।
खिच्न मन लागेर मात्रै फोटो खिचिदिएको। फोटो खिचेका
क्यामराम्यान भइदिएको हो, क्यामराम्यान। मैले कोहीलाई पनि चिनेको छैन यहाँ, हाम्रो दुई तिनजनालाई बाहेक।
मेरो फुपूहरू यिनीहरू चिन्दैनौ, यिनीहरू त चिन्दैनौ।
चिन्छु नि अब।
चिन्दैन।
चिन्छु नि।
देउरानी होइन। देउरानी होइन।
ए माया, फोटो खिच्न आऊ भन्दा किन नआएको तिमी? ल हेर बुद्ध पार्कमा यहाँ दिन खुल्ने भए बेसरी राम्रो देख्थ्यो फुल।
म यहाँ अब म रेडी हुँदैछु माइजू।
यो बहिनीको उयो अनुहारमा टिस्यु पेपर टाँसिएछ।
एकजना
ल तपाईँहरू फोटो खिचेर आउँदै गर्नु है,
हवस्,
बाई
हामी झऱ्यौँ।
धन्यवाद।
ल बाई, तलै भेटौँला है।
बाई, वहीँ तल भेटौँला, कतिखेर जाने हो माइजू?
तल खाजा भुजाको व्यवस्था गर्दै गर्नु।
ल कान्छी आमा तपाईँ वहीँ हो? सबै ट्राई गर्नुभयो क्या? ओ हुँदैन। हाम्रो गुरुबाहरू बेलुका हिँड्न जानेहरूले मामा यो नजाने र। खाजाको व्यवस्था नि रहेछ है, बुद्ध पार्क घुम्न आउँदा चाहिँ भोक लागेमा है। ल खाजाको व्यवस्था पनि रहेछ यहाँ। ल तल चाहिँ यहाँ पार्क छ, उहाँ बुद्ध पार्क, यता चाहिँ च्यानडाँडा भनिन्छ के अरे है। शान्ति गुरु नमस्कार नमस्कार। किन ढिलो भएको तपाईँहरू?
भात खाऊँ भन्दाखेरि ढिलो भयो, अरू पुगिसक्यो है। तपाईँ पुगे झन् भयो,
ए पुगेर कति फोटो खिचेछन्।
पुगे झन्सँग भयो।
ल आउनु आउनु। ए
हामी त खाना खाएपछि त गाह्रो भयो।
सास न बास भई खान त खाएर नि खाएर आएको हो, बल खाने हो।
ल हेर्नु, अब गएर खाने हो। मामा चाहिँ ठिकै हुनुहुन्छ?
एकदम अहिले त राम्रो हुन्छ।
मामा आउनु जाऊँ न। ल यो रुबिन दिदीलाई के भयो फेरि? के भयो?
छोड्ने अरे कि नजाने त रहेछ।
उल्टा सुल्टा गर्ने रहेछ क्या। हामीले त अन्त सुई सुई मात्रै घुमाउँदै बेलुका त।
घुमाएको घुमाइहाल्ने त।
साइजै नपुग्दो रहेछ।
ल क्रस गर्ने रहेछ के,
यस्तो क्या
भाइ यो के हो त?
हो त्यो खास घुम्न पर्ने हो कि हो त्यो तलको खुट्टा चाहिँ यस्तो यस्तो गर्ने हो कि त्यो खास
तल जाम छ के को घुम्ने हो? खैला होला घुम्दैन होला।
घुम्छ घुम्छ।
बाबै जाम आउनु, छाता लिएर आउनु तपाईँको।
जाउँ।
जाने आउने क्रम जारी नै छ, कोही जाँदै कोही आउँदै।
मैले काका हो क्या है? नमस्कार नमस्कार।
भाग्य मान्यो
ल काका, मैले कता देखेँ जस्तो लाग्यो क्या।
कि चाहिँ फोटोमा र भाग्य मान्यो।
ङै खिलाइ तोकै मुवाइ ङै खिलाइ।
ल साबेला
ल ल हाम्रो काका कारे गाउँ, काकाको गाउँ कारे
ल बाटुलचौर 16 अम्बिका मार्ग,
त्यहाँ हो बस्ने त हजुर? ए बस्ने त्यहाँ हो, गाउँ त तपाईँहरूको कता विजयपुरतिर है?
गाउँ त विजयपुर गैरी गाउँ हो छोरी।
ए ल काकालाई भेट भयो यहाँ है काका।
ए ल भाग्यमानी हो, शुभ आशीर्वाद मन लाटे सब पुगोस्।
ल ल
ल यहाँ खाला खाइ ल ल ल ल बाबु ल छोरी ल।
ल यहाँ त्यहाँ रमाइलो म बेले खाम। ल
खाला
ल ल ल ल सबैजना आउनु होला आउनु होला।
बाहिरबाट आउने मान्छेहरू के ट्याक्सीमा त्यो उहरू लिएर हिँड्दाखेरि
ल लै लै कान लै जम्मन थुप्रिदिनु क्या ल। ए यहाँ त चौतारी गर्नु लगाएको रहेछ क्या। ल ल ल दाइ, ल welcome छ दाइ। आछे हजुर, ल आउनु आउनु। त्यहीँ माथि हो। सबै छ, थुप्रै छ वहाँ त, मान्छे थुप्रै छ। ल
मलाई नै किन किन जाम भन्छ।
ल नमस्कार नमस्कार हजुरहरूलाई, welcome welcome.
ए आइसक्यो घर पनि।
ल आउनु आउनु, ल थाक्यो कि?
दामी बनाएको छ नि होटल,
ल माइजूहरू ल आउनु आउनु।
एकदम दामी बनाएको छ यो होटल, एकदम राम्रो छ।
दामी बनाएको दामी। ल ल खो खो यु नखो त तै चाहिँ घिया चल कि ए कोही चरको छले भेटे भेटे त नदी कि।
ए कैँचलो बेख्ने।
ल पारी रिसोर्ट चलिरहेछ।
दुग्री भएर खुट्टा भाँचिदिन्छ
अलि दौडिम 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 छिटा।
माइली सोल्टिनीले मलाई खुट्टै काम भाइली
बाटो त खतरा छ के अरे अन्त। लु कान्छीहरू गइसक्यो।
किन त हुरी पुतली भयो नि ले हामी त फोटोहरू खिच्नु लाग्यो अनि के के गर्नु लाग्यो।
होमस्टे नम्बर 1 कालाबाङ घरेडीको। ल कालाबाङ घरेडी होमस्टे नम्बर 1 बाट हामी निस्क्यौँ।
केरा हेर्नु न केरा।
यो केरा त राम राम। ल अब आप्पा होमस्टे रेस्टुरेन्टमा पसौँ है एकचोटि। कान्छा भाइ हिँड्नु छो।
होइन, उहाँ ढिलो हुन्छ भन्ने कि झन् निन्या
तपाईँलाई ढिलो हुने अरूलाई नहुने के हो तपाईँ?
होइन, 1 बजी जान्छ अरे गाडी, खाना खान्छ।
ल
एक घन्टा लाग्यो।
ल जाम जाम जाम, ल जाम जाम, ल जाम जाम जाम।
ओ यहाँ खिच्नु पऱ्यो कि बरु फोटोहरू। ल
अच्छा त्यो जुगाले टोक्यो है केले टोकेको मलाई? ए यहाँ भिडियो गर्नुपर्छ है रुबिनजी अहिले।
ल बहिनी, त्यहाँबाट फोटो खिच्नु त।
म जाम न त उता।
अँ यस्तो यो फुलहरू आउने गरेर क्या।
ल यस्तो राम्रो है आमा, कति दामी छ हो दामी। ल आपा होमस्टे दामी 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 दामी। ल दामी दामी। माथिको चाहिँ होमस्टे नम्बर 1। ल काँक्रा नि फलेछ यहाँ, राम्रो छ। उहाँहरूको बसाइ पोखरा भए पनि आफ्नो गाउँको घरहरू चाहिँ यति राम्रो गर्नुभयो है। राम्रो भन्छ राम्रो भन्छ राम्रो भन्छ राम्रो भन्छ।
अनि अर्को स्टाइल, एउटै स्टाइल त राम्रो।
ल ल ल ल स्टाइल स्टाइल फोटो खिचाौँ त।
बहिनीको भ्लगमा आउने भयो क्या हामीहरू।
हजुर स्टाइल स्टाइल फोटो खिचौँ है दि।
हाम्रो बहिनीको उस मैले हेरिरहेको छ तपाईँको।
ल ल
तपाईँहरू अस्ति उसमा जानुभएको आस्थान
आस्ताम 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 गएको हो दि.
राम्रो रहेछ है त्यो ठाउँ पनि।
ठाउँ राम्रो छ, ठाउँ पनि नजिकै छ,
कहाँ हो, कताबाट जान्छ त्यो?
मिलन चोकबाट अलिकति माथि हो दि, धेरै टाढा पनि छैन।
ईश्वर भाइलाई सोध्यो होइन, कहाँ हो यति राम्रो ठाउँ भनेको त।
ल सीता फोटो खिच्दैछ। कमल फुल फुलेछ।
कोपिला।
ए यता यता कोपिला हालेको है। यहाँ हो कमलको फुल देखियो, यस्तो देखियो, ए देखियो रहेछ, फुल्न लाग्छ कमलको फुल। एनएस भिल्ला रुबिन दिदी